बाल्टीमा
चक्कु के यो बनाएको चाहिँ राखेको भएर बनाएको।
हो त्यो चक्कु
खै अङ्कलले
बाहिर निकालिदिनु
अझ छ।
छान्नु भयो नुनमा ततायो त्यसमा पकाउनु
नाम लाग्यो नि।
छान्ने खै
खै हजुरलाई दिएर
हन्साइदिन्छ
खाना
हजुर भर्खर
कहाँ हो?
ए बाबु पर्खि पर्खि है पख पख
छान्ने हो बाबा।
हजुरलाई दिएको खै छान्ने कता गयो?
छान्ने।
सक्छ त घरमा। सुरु त बाबु अङ्कललाई चिया दिएको नानी कालो चिया भन्नुभएको छ बाबु अङ्कलले उहाँहरू दिनुभयो।
ए
कति भ्याउनु भयो रहेछ नि आमा? कति भ्याउनु भयो?
हेलो। 10 बजेपछि के नपकाउने बेला
ए त्यहाँ त्यत्रो भ्याउनु भयो?
यहाँ गर्दैछौँ छोरी, गराउँदा गराउँदै पानी पनि अलिक बढी पर्यो, टपरी पनि लगाइएकै छ, अलि लुगा पात भयो भने टपरी बिछाउन त भएको छैन कि।
ए हुन्छ होला नि त।
खै यसो चढाइ त गरिएको छ, तर राम्रो बनाउन आज सकिएन छोरी।
अँ अँ ल ठिकै छ, त्यही अनुसार हामीले पनि गरौँला नि त।
हुन्छ ल, अब क्यारम त खै।
हो।
अहिले आउँदै गर्दैछ अब त्यो बाबुले भित्र भएको ए आमा बारी नानी आएको उहाँ पूजा हो म जान्छु भनेर सपना लिएर भनेको थिइन्। यहाँ आएको यस्तो पानी छ।
अब अहिले भर्खरै लोटेर फेरि
अहिले सबैको खिच्ने मेरो खिच्ने भन्नुभयो कि भनेर फेरि बिर्सेछु, फेरि आएको। के बनाउँदै हो दाजु?
खिर पकाउँदै हो।
ल मिठो बनाउनुहुन्छ होला नि होइन?
एकदम खानेवाला भी पछताए जो नखाए वो भी पछताए।
अँ ठिकै सही हो।
घिउ राखेको।
ए त्यो घिउ हो त त्यसमा? बाल्टीभरि घिउै घिउ हो त्यसो भए। ए ल ठिक छ त्यसो भए त मिठो बन्ने भयो।
भान्जी ए के खाने बरु चिया के खान्छ क्या सम्झनालाई?
चिया मात्र त हो के अरे, अरू त केही छैन।
अब एकछिन पछाडि चढाइदिनु अनि रोटी
अहिले अब रोटीसँग नुनको नुन हो कि एकछिन कि आँट
अलिअलि आँखा बन्द
कहाँ राखेको नि
यता नहेर्नु।
कहाँ खाने खानु।
त्यही बसाइ खान्छ कुर्सीमा बस्नु खान्छ कि यहाँको
नभए हाम्रा गल्लीतिर सतरतिर सतर खोलिदिने, वल्लो सतर बत्ती बालिदिने।
जाने तरकारी अचार रोटीहरू बाटा लैजाने, ट्याक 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 दिने। अब त्यो बरन्डा पनि छ।
ए नानी तिमी त फोटो खिचेको छौ नि होइन?
ट्याक ट्याक दिने हो।
नभए त्यो पलङको डसेनाहरू उठाइदिने, पलङमाथि राखिदिने कि बाटाहरू हुन्न र?
बाटामा काम लाने
अँ त्यहाँबाट ट्याप ट्याप
नपुगेको फेरि नै हान्दै भयो। बिहानमा
बिहानको पहिला पहिला अब उसले सिकाउँ देखाउँथ्यो के गरे
मैले त बिहान घरै त्यो रामदेवको हेर्दै रामदेवको हेर्दै त्यसैको अलिअलि सबैले गीत गाएको के अलिअलि
रामदेवको आउने योगा अलिअलि गर्छु
गर्नु योगाले राम्रो हुन्छ।
एकतिर खाना पकाउने एकतिर बसेर गर्ने हो त
मम्मी यहाँ ओम भनेको एकदम राम्रो भन्नुभयो, अब बिहान बिहान गर्नु पर्यो है हजुरले।
ए हो ल भन्ने
अँ बिहान उठेर।
ल नानीले ढेँडो
ओम भन्ने चिया खाने गरेर हुँदैन, चिया
ठुलो ल्याउनु
मम्मी त्यहाँ शान्ति दिदीले के भन्नुभयो, के छोड्न पर्छ?
चिया नखानु होला ओम भन्नु भनेको कि।
चिया त जम्मा गइसक्यो।
तर कुरा त राम्रो के, मलाई सबै मन पर्यो शान्ति दिए। आइमाईहरू उता।
ल पाकमा यता यता यता।
अरूले जागेश्वर के के भन्नु जागेश्वर।
ए किन हो, किन रोको आइछ आवाज?
रोको होइन कि पढेको त के
नि आवाज त आहा
अब छाता लिएर
कति राम्री आइकियो कि केटी पनि।
सबै राम्रा थिए छोरी, मात्र कोही पुगेन।
तिमी सानसी हो।
पुगेन?
त्यही भएर फेरि लगाउँदैछ।
ए ल, अघिको त्यत्रो बनाएको नि पुगेन छ।
22वटा पठाइदिएको फेरि त।
ल ठिक छ, राम्रो राम्रो बनाउनु फेरि।
फेरि बनाएको।
आवाज खैल्यौ छाता मलाई देऊ, देऊ छाता, देऊ न, देऊ न, सस्ती देऊ न।
दिदीलाई नमस्ते गरिदेऊ न बाबु, नमस्ते गर न।
घर हिँडेको हो? बस के यहीँ?
यहाँ यताको टिको लगाइदिनु, यताको टिको।
आमाहरूको
पछाडि।
अगाडिबाट पनि त्यस्तो गरे।
यो औपचारिकता होइन, फेरि गफ गर्न पाइन्छ है दाइ, औपचारिकता होइन, गफ गर्न पाइन्छ। पहिलाको यत्रो स्टेज कुरा अझ यहाँ धेरै छोडिया छ सबैले।
त्यसपछि चाहिँ अब खानेकुरा त्यो काटौँ
सबैलाई
आवाज।
ऊ आवाज छ।
ल यो रुद्राक्षीको माला मैले लगाइदिन लाग्छु।
नमस्ते भिनाजु।
के छ खबर तिम्रो?
यो विशेष मैले
ए हजुर
के छ खबर?
लगाउनुको अर्थ हाम्रा
ठिक छ।
तिमी काठमाडौँ जाने कि
ज्वाइँ चेला भान्जा भान्जीले तिथिको दिन यो यदि आज लगाइयो भने हजुरहरूले कमसेकम घरमा गएर जहाँ पूजा गर्नुहुन्छ त्यहाँ लगेर राख्नुभयो भने कमसेकम यो माला देख्ने बित्तिकै पनि हाम्रो बुवाको नाम यहाँहरूले सम्झनुहुनेछ। एउटा गम्छा लगाउने कुरा दुई चार दिन दुई चार महिना लगाएपछि फाट्छ, यो हिसाबले पनि नफाटोस् र यो सधैँभरि एउटा चाहिँ पूजा गर्ने ठाउँमा राखेर कमसेकम यो माला देख्ने बित्तिकै बुवाको नाम यहाँहरूले स्मृति गर्नुहुनेछ भन्ने हिसाबले मैले चाहिँ हामीले यो माला लगाइदिएका छौँ। यसलाई यही अनुसार बुझेर मालालाई संरक्षण गरिदिनु हुन पनि सबैलाई अनुरोध गर्दै मैले माला यहाँहरूलाई अर्पण
हजुर
गोविन्दाय गोविन्दाय
के हो त, मम्मीकोमा जाने कि यहीँ आउने
टिका लगाइदिएनन् अरे।
अँ त मलाई कसरी लगाइदिएन
ए
पण्डितले आउनुहुन्छ लगाइदिनु त, कहाँ नलाइदिएर हुन्छ त?
अर्थ त्यही एउटा वर नसोधे पनि हुन्छ भनेको थिएँ मैले, सोधै पर्ने होइन, नसोधे पनि
हँ हजुरहरूलाई सोध्ने अरे
गर्दै पनि केही दान गर्नु के के गर्नु भनेको त त्यही हो, सबै कुरा दाइ। अब आमा बाबुको बिना छोराहरू चाहिँ के हुने हो, यो व्रतको दायित्व छैन यहाँ।
तिम्रो आमा होइन?
त्यही हिसाबले
बाबुलाई पनि लगाइदिने।
बाबुलाई एउटा गुनासो छ र टिको लगाइदेऊ, किन टिको लगाइदिएन सबैलाई लाउनु भयो, मलाई लगाइदिनु भएन भनी गुनासो छ। बाबुलाई एउटा टिको लगाइदिनु।
आवाजलाई टिका लगाइदिनन्।
अनि मलाई लगाइदिएन टिका भन्दैछ।
मलाई सबैलाई टिको लगाइदिनु भयो, मलाई लगाइदिनु।
तिमीलाई टिका त हाल्यो भिनाजु।
खाउ न खाऊ, खाउ न खाउ, केरा खाऊ।
खाने त
दुईजनाले यो आधा आधा खाऊँ न त, हुँदैन?
मैले ब्राह्मणलाई भ्याइनँ होइन र।
उयो रे यहाँ।
भाइहरू किन यहाँ आउनु न, अब त यहाँ बस्नु भयो